Right guys, म back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु र गुड मर्निङ सबैलाई भन्न भयो होइन। 5 बजे छ होइन, 5 बजे छ भने 4 बजे छ होइन फिलहाल। र हेर्नुहोस् यहाँ कति कालो भएको छ यता, अहिले सफा गर्नु छ यहाँ पुरा डिपार्ट गर्छु पुरा मेसिन पुरा एक्लै हेर्नु परेको छ। मेटल कति छ, मेटल कति छ त्यो हेरौँ जाऊँ, त्योपछि अनि राम्रो गरौँला। सिसिटिभी छ पाल्छ छाड्दैछु। र अब यहाँ मेटल यस्तो छ, मेटल तपाईँको यहाँसम्म आयो भने मेटल जोइन गर्नुपर्छ त्यसको लागि अब होइन। र म चाहिँ अब सिसा यहाँ छ, यो चाहिँ काट्नु पऱ्यो मैले अब टक्क लगाएर। त्यो भयो क्यामेरा। र यो चाहिँ अब होइन मेटल चाहिँ मैले काट्छु, यो खुर्काउँछु टक्क लगाएर। के भइरहेको छ कि मेटल चाहिँ खुर्काउँछु अब होइन। मैले अब हेर्न सक्नुहुन्छ यसरी मजाले यस्तो गरेर टक्क लगाएर चक्कु हाल्ने यसरी। यो चक्कु लगाउन नजाने चाहिँ फेरि भाँचेर आफ्नै खाँचोमा आउँछ, फेरि सानो छ क्या अहिले चक्कु, त्यही भएर गाह्रो हुन्छ क्या, अलि अलि गाह्रो हुन्छ। र यहाँ पुगिसक्यो र म पनि हिँड्नुपर्छ हल्का फुल्का। स्वार ओह मैले भने होइन भाँचिन्छ भन्न, भाँच्छ त, त्यही भएर राम्रोसित गर्नुपर्छ काम भनेको गाइजहरू। र अब यसले बन्दैन फेरि यसको चक्कुको फेर्नुपर्छ। अब ठुलो चक्कु लिएर अब है त्योभन्दा टक्क लगाएर ठुलो चक्कु लिएर अनि गरौँ त ल। म फेरि मलाई भाषा ज्यादा बोल्छु क्या। र भर्खर ग्लु आयो, ग्लुको एउटा दुईवटा तिनवटा डब्बा सकिसक्यो। ठुलो चक्कु चाहिँ यहाँ चाहिँ खासै धारिलो त छैन होइन, धारिलो त खासै छैन यो चक्कु। र त्यही पनि अब विचार गरौँ, नभए फेरि यसको यो टुप्पा, यो टुप्पा चाहिँ फेर्नुपर्छ, फेरि किन बनाउने अनि फेरि गर्ने। मेटल जोइन हुनेमा चाहिँ 15 मिनट छ। अब त्यससम्म चाहिँ आकिम सुतिरहेको छ उहाँ। अहिले म देखाउँछु आकिम कस्तो सुतिरहेको। हाम्रो विदेशी जीवन भनेको कस्तो हुन्छ भन्दाखेरि ए छिटो काट्छ चाहिँ ठुलो चक्कुले। फेरि म अघि कहाँ थिएँ, ऊ त्यो कुनामा थिएँ, कुरा गर्दा गर्दा तपाईँहरूसित आइपुग्यो म। सर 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 sir sir ठुलो चक्कु भएपछि सजिलो हुन्छ क्या हामीलाई पनि सजिलो हुन्छ होइन। त्यही भएर ठुलो चक्कु उहाँ अब तपाईँको ऊ सफा गर्न लगेर राखेको थियो दिउँसो होइन, अनि हामीले खोज्यौँ भेटाएनौँ। फेरि अन्त मैले देखेर अनुसार ऊ गरिकन अनि ऊ गरिरहेको छु कि मैले राखेको थिएँ कि। र अब चाहिँ मैले अब यसमा के गर्छु भने चाहिँ म्याग्नेट हाल्छु, त्यो वाला म्याग्नेट, त्यो वाला राख्यो, टक्क लगाएर यहाँ राख्ने र यसलाई चाहिँ यसरी लक गर्ने, यो यस्तै दाब्ने र लक आयो, लक भयो। अब यो ज्याकले तलपट्टि उ गरेर, ज्याकलाई तलपट्टि झारेर म्याग्नेटमा उ गर्ने। र हेर्न सक्नुहुन्छ म कसरी झार्छु, यहाँबाट यसरी यो लक खोलिदिने, त्यहाँ झर्छ। र हल्का गर्नुपर्छ जस्तो लाग्यो, अझै खोल्नुपर्छ त्यसको लागि। फेरि यहाँबाट यस्तो गरेर झार्यो, बास। ज्यादा चाहिएन। अब सबभन्दा यहाँ बचेर गर्नुपर्छ हामीले है। अब यो म्याग्नेटलाई यसरी लकमा फसाउने र छोडिदिने। र सबभन्दा यहाँ हामीले बचेर गर्ने काम भनेको यही हो, सबभन्दा मेन भनेको। अब यहाँ तपाईँको कस्तो छ भने चाहिँ यो म्याग्नेट छैन, सबै अब म्याग्नेटमा भर पर्नुहुन्न हामी भनेको। हामी म्याग्नेटमा भर पऱ्यौँ भनेपछि हात पनि काटिन सक्छ। हात काट्यो यसो थिच्यो भने त हात बात्ला भन्ने हात नगरे भयो होइन गाइस। त्यही पनि अब होइन हेर्नुहोस् यो उठ्यो, अब होइन म्याग्नेट उठ्यो। अब यसको तलबाट रस्सी हाल्ने हो हामीले। ओके ठिक छ, योभन्दा ज्यादा उठायो भने म्याग्नेट चट्ट चुक्किन सक्छ क्या। त्यही भएर अब ध्यानसित हेर्नुहोस् अब यो रस्सीलाई र अब यो रस्सीलाई यहाँ हाल्ने सरी र नाप्ने र लक खोल्ने। कसरी झस्क्यो म त मोबाइल खस्यो भनेर। र अब त्यही हो, अरू के होला र यसमा लक फसाउने। र अब पछि हेर्दै गर्नुहोस् र लक कसरी फसेको छ, लक यसरी फस्यो। र अब यसलाई उठाउने र अनुसार मेटल यो उ गरी भयो भरिसकेपछि यसमा यो मेटल जोइन गर्ने लगभग लगभग टाइम हुन लागेको छ। अब आफूलाई उठाउन जान्छु म। र अनुसार यसलाई यो मेटललाई टर्निङ राउन्ड गरेर मस्तले मेटल जोइन गरेर जाम हामी यता आएको न फेरि झस्नै आउँछ क्या। र गाइसहरू म चाहिँ आइसकेको छु रुममा। हेर्नुहोस् यो आलु सालु काटेर अब होइन टक्क लगाएर भुट्दै गरेको अवस्था छ यहाँ मस्तले। र सब्जी चाहिँ आलु र साग पकाउन लागेको। र अब साग काट्छु अनि साग हाल्छु यसमा, फेरि आलु फ्राई भइरहन्छ। पानी भरौँ टक्क लगाएर, धेरै नभर्ने, साग अलिकति पखाल्ने मात्र। भेटनाबाट सब फालिदिएछ, देखाउँछु तपाईँहरूलाई नआत्तिनुहोस्। र हेर्नुहोस् आलु ओइ। र अब पकाउने नुहाउने आज मोलम ल्याएको छु, हातमा एलर्जी भएर कस्तो भएको छ हेर्नु न, हेर्नु न यहाँ कस्तो भएको छ, हातमा एलर्जी भएर पुरा यहाँ शरीरभरि एलर्जी। र अब साग निकालौँ टक्क लगाएर। साग चाहिँ यो हाम्रो सबै सामान तलै हुन्छ हाम्रो। ग्यासै सानो बनाइदिउँ जस्तो लाग्यो मलाई, किनकि जल्ला भनेर क्या सानो बनाइदिने, टक्क लगाएर साग काट्ने। यसो बेसार किन नहाले हो भनेर भन्नुभयो होला, बेसार हाल्छु अहिले। र म चाहिँ साग काट्छु अब, र मिल्दै गरौँला है त। हेर्न सक्नुहुन्छ हाम्रो साग यही हो। र यसलाई अब यहाँबाट यसरी च्वाट्ट पारेर काट्ने र अनुसार पारेर उठ्ने, ल्याम्पमा भात हाल्ने, सुत्ने, यस्तै छ जिन्दगी। र अब चाहिँ म काट्छु र अब नुहाउनु जानु छ, छिटो छिटो गरेर नुहाउने सुत्ने, अहिले टाइम पुग्दैन है त। See you. गाइजहरू के छ हाल खबर? र भर्खर उठ्यो र बिहान म बिर्सेले छु क्या ब्लग एन्डिङ गर्नु पर्ला भनेर। र अब फेरि सुत्ने हो, अब के गर्ने र। उठ्या छ भर्खर, ठिकै छ। अब अरू के भन्ने हो र, अब यस्तै हो होइन। अब फेरि सुत्ने हो, अनि त्यो पछि फेरि 8 बजे उठ्ने हो, ड्युटीमा जाने हो। अब त के काम छ र, बाहिर जाने हो भने ल ठिकै छ, बाहिर तर गएर इन्ड गरौँ भने यति नै हो आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु ल। बाई, टेक केयर, जय नेपाल।